सम्भवतः यो तिहारलाई लक्षित गरेर हामीले पनि एउटा कार्यक्रमको आयोजना गर्ने हामी बिच छलफल भइरहेको छ र चाँडै नै यसबारेमा हामी तपाईँहरू समक्ष यसको जानकारी हामी गराउनेछौँ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you very much.
अब आउँदै गरेको दीपावली, त्यसै गरी छठ पर्व, त्यसै गरी नेपाल सम्बतको हाम्रो युट्युब च्यानल हेरेर बस्ने दर्शकलाई कसरी शुभकामना दिनु?
यो लाल इन्टरटेनमेन्टले पहिलेदेखि यस किसिमले हामीलाई मिडिया पार्टनरको तर्फबाट धेरै सहयोग गर्दै आएको छ। यसै सम्बन्धमा छठ गरेर दीपावली, नेपाल सम्बत सम्पूर्णको एकैपटक म लगायत हाम्रो पारिवारिक संस्थाका साथीहरू, अन्य सासका साथीहरूको तर्फबाट पनि हामीले शुभकामना व्यक्त गर्न चाहन्छौँ र हामीले पनि त्यस्तो कुनै कार्यक्रम गर्ने आयोजनामा छलफल अगाडि बढाउने कुरा हामी यहाँ कोषाध्यक्ष नै हामी सँगै छौँ, हामीले अगाडि बढाउँछौँ।
अनि कति भयो हजुर साउदी आउनुभएको?
म 8 वर्ष भयो साउदी आएको।
योभन्दा अगाडि पनि यसरी दसैँ तिहार यस्तो चाडपर्व मनाउनु भएको अनुभव छ?
अघिल्लो साल हामीले यस्तै गरी इस्टारामा मनाइएको थियो दसैँ तिहार।
पक्कै पनि अब दसैँ त लगभग सकिन आँट्यो। हाम्रो यो कार्यक्रम आइरहँदा दसैँ सिद्धिएको पनि हुनसक्छ। आउँदै गरेको तिहार, छठ, त्यस्तै गरी नयाँ सम्बतको कसरी शुभकामना दिन चाहनुहुन्छ सम्पूर्णलाई? कास्कीलेहरूको खोजी अभियान समृद्ध जन्मथलो हाम्रो स्वाभिमान भन्ने नाराका साथ कास्की समाज साउदी अरेबियाले गरेको विजयादशमी शुभ दीपावली। यो कार्यक्रम यसरी परदेशमा आयोजना गरिरहनु भनेको धेरै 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 ठुलो कुरा हो। छठ पर्व 2076 को शुभकामना आदान प्रदानको कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ। हजुरको शुभ नाम?
मेरो नाम सङ्गीता थापा।
घर हजुरको?
मेरो मोरङ बेलबारी।
नेपालको मोरङ है?
हजुर, यहाँ पनि सबै नेपालीहरू मिलिजुली यसरी नै कार्यक्रमहरू भइरहँदो रहेछ। सोचेको पनि थिएन यति रमाइलो हुन्छ भनेर।
घर परिवारलाई त मिस गर्नुभएको होला पक्कै।
त्यो त अब भइ नै हाल्छ होइन।
हजुरलाई स्वागत छ।
हजुर नमस्ते।
हजुरको शुभ नाम?
मेरो गङ्गा आचार्य,
हजुरको नेपाल घर?
ठिमी भक्तपुर।
भक्तपुर।
हजुर,
आज यो कार्यक्रममा आउनुभएको छ, कस्तो लागिरहेको छ?
एकदम रमाइलो, खुसी लागिरहेको छ। हजुर
खुसी लागिरहेको छ। कसरी सम्झिरहनु भएको छ नेपालमा मनाउँदाको चाडपर्व अनि यहाँ यसरी यो सङ्घ संस्थाले आयोजना गरेको कार्यक्रम मनाइरहेको छ? नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो लक्ष्मी छेत्री,
हजुरको नेपाल घर?
पोखरा।
पोखरा। कति भयो साउदी आउनुभयो तपाईँ?
1 वर्ष भयो।
कस्तो तपाईँले पहिले नेपालमा चाडपर्व मनाइरहँदा यहाँ मनाइरहँदा कस्तो अनुभव फरक पाउनुभयो?
हजुरलाई नमस्ते।
हजुरको शुभ नाम?
बिनु तामाङ, नुवाकोट।
हजुरको घर? कति भयो साउदी आउनुभएको?
3 वर्ष भयो।
3 वर्ष। आज यो कार्यक्रममा आउनुभएको छ, कस्तो लागिरहेको छ?
एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेको छ। थोरै क्यामेरातिर हेरिदिनु होला भन्न चाहन्छु। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो निरु बस्नेत, स्याङ्जा वालिङ।
हजुरको घर नेपाल? कहाँ भन्नुभयो?
स्याङ्जा वालिङ।
स्याङ्जा है।
सर,
घर परिवारको याद कतिको आउँदो रहेछ चाडपर्वमा?
छोरी चेलीलाई त झन् घर परिवारको याद धेरै आउँछ नि, त्यो पनि परदेशको ठाउँमा।
फरक भन्दा नि हामी तामाङहरूको चाहिँ हाम्रो गाउँतिर चाहिँ टिका लगाइँदैन।
हजुर
मेरो टिका नै आज फर्स्ट टाइम अब अहिले हुन गइरहेको छ नि, त्यो टिका नै मेरो फर्स्ट टाइम हो।
हजुर हजुर,
यति अब म अहिले 24 वर्ष भइसक्यो, फर्स्ट टाइम मेरो टिका हो। एक्साइटेड भइरहेको छ, त्यो हजुर खुसी लागिरहेको छ।
एकदमै खुसी लागेको छ। अब दसैँ त सिद्धिन सिद्धिन लागिसक्यो। हाम्रो कार्यक्रम युट्युबमा आउँदा त लगभग दसैँ सिद्धिसकेको हुन्छ होला, तर आउँदै गरेको दीपावली छठ पर्वको हाम्रो च्यानल हेर्ने दर्शकहरूलाई कसरी शुभकामना दिनुहुन्छ?
साह्रै धन्यवाद दिन चाहन्छु कास्की समाज साउदी अरेबियालाई। उहाँहरूले यसरी कार्यक्रम राखेर हामीलाई आयोजना गर्नुभयो, बोलाउनु भयो, त्यसको लागि उहाँहरूलाई धेरै धेरै।
नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्ते। गीता परियार, ओखलढुङ्गा जिल्ला।
हजुरको घर? ओखलढुङ्गा, पहाडतिर है।
हजुर हजुर एकदमै।
कति भयो हजुर आउनुभयो साउदी?
4 वर्ष समथिङ भयो।
4 वर्ष। यसरी योभन्दा अगाडि पनि यस्तो कार्यक्रमहरूमा आउनु भएको थियो कि थिएन?
नै थिएन, यो मेरो फर्स्ट टाइम नै भन्नु
कस्तो अनुभव भइरहेछ?
एकदमै खुसी, एकदमै रमाइलो लागिरहेको छ।
विदेशमा रहने सम्पूर्ण नेपालीहरूको लागि भनेर जुन कास्की समाज साउदी अरेबियाले एउटा दसैँ मनाउने कार्यक्रम राखेको छ, यसको हामी एकदमै सराहना गर्छौँ। यो राम्रो पहल हो र यहाँ विदेशमा रहने नेपाली दाजुभाइहरूको लागि एउटा जुन भेटघाटको अवसर जुन उहाँले जुटाइदिनु भएको छ, त्यसको म धन्यवाद दिन्छु।
अब
तपाईँलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने पक्कै पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।
कास्कीलेहरूको खोजी अभियान समृद्ध जन्मथलो हाम्रो स्वाभिमान भन्ने नाराका साथ कास्की समाज साउदी अरेबियाले गरेको विजयादशमी शुभ दीपावली।
छठ पर्व 2076 को शुभकामना आदान प्रदानको कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ। यहाँ धेरैजनालाई तपाईँले देखिरहनु भएको छ। आज यहाँ टिका लाउने कार्यक्रम पनि भइरहेको छ र यही उपलक्ष्यमा तपाईँहरू समक्ष हामी आएका छौँ। कार्यक्रम सुरु केही क्षणमा हुने हामीले जानकारी पाएका छौँ। तबसम्म यो कार्यक्रम के हो त र यहाँ आउनुभएका महानुभावहरूले कसरी शुभकामना आदान प्रदान गर्नुहुनेछ त्यो विषयमा हामी कुराकानी गर्न चाहन्छौँ र तपाईँलाई हामीले देखाइरहेका छौँ क्यामेराबाट। एकदमै रमाइलो भइरहेको छ, धेरै महानुभावहरू यहाँ हुनुहुन्छ। म खगेन्द्रजीलाई क्यामेरामा एकचोटि पुरै माहौल देखाइदिनको लागि अनुरोध गर्न चाहन्छु। धेरै महानुभावहरू हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ, धेरैजनाको उपस्थित रहेको छ, महिला लगायत सम्पूर्णहरू यहाँ उपस्थित भइरहनु भएको छ, हामीले देखिरहेका छौँ। उहाँहरूसँग पनि हामी समय मिलेसम्म कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र यो कार्यक्रम यसरी परदेशमा आयोजना गरिरहनु भनेको धेरै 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 ठुलो कुरा हो। परदेशमा यसरी यो कार्यक्रम आयोजना गरिरहनु भनेको धेरै ठुलो कुरा हो। तपाईँहरू पनि कुराकानी गर्न सक्नुहुनेछ। म यहाँ हुनुहुन्छ धेरैजना, उहाँहरूसँग पनि कुराकानी गर्ने। दिदीसँग बोल्छु है थोरै, उहाँसँग पनि बोल्छु, उहाँसँग त अस्ति पनि बोलेको छु। नमस्ते, स्वागत छ हजुरलाई।
हजुरलाई पनि।
हजुरको शुभ नाम?
मेरो नाम सङ्गीता थापा, मेरो मोरङ बेलबारी।
घर हजुरको? नेपालको मोरङ है।
हजुर,
आज यो कार्यक्रममा आउनुभएको छ, कस्तो लागिरहेको छ?
एकदमै रमाइलो, नेपालमै भए जस्तो भइरहेको छ।
नेपालकोमा बसेर चाडपर्व मनाइरहँदा या मनाइरहँदा कस्तो फरक पाउनुभएको छ?
त्यति धेरै फरक त साउदी अरेबियामा भएर पनि नेपालभन्दा धेरै फरक चाहिँ पाएको छैन। यहाँ पनि सबै नेपालीहरू मिलिजुली यसरी नै कार्यक्रमहरू भइरहँदो रहेछ। सोचेको पनि थिएन यति रमाइलो हुन्छ भनेर।
घर परिवारलाई त मिस गर्नुभएको होला पक्कै।
त्यो त अब भइ नै हाल्छ होइन, हामी नेपालीहरूको महान चाड दसैँ तिहार, त्यसमा त अब आफ्नो फ्यामिलीलाई त सम्झि नै हालिन्छ, तर पनि धेरै बिर्सिन सक्ने माहौल पनि बनाइदिनु हुँदो रहेछ।
पक्कै पनि अब दसैँ त लगभग सकिन आँट्यो। हाम्रो यो कार्यक्रम आइरहँदा दसैँ सिद्धिएको पनि हुनसक्छ। आउँदै गरेको तिहार, छठ, त्यस्तै गरी नयाँ सम्वतको कसरी शुभकामना दिन चाहनुहुन्छ सम्पूर्णलाई?
सम्पूर्ण नेपालीवासीहरूलाई हाम्रो महान चाड दसैँ तिहार छैठ पर्वको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। यहाँ दिदी हुनुहुन्छ, यता यता पनि म धेरैजनासँग कुराकानी गर्दैछु। यहाँ दिदीसँग म यहाँ बसेरै कुराकानी गर्नु पऱ्यो थोरै। दिदी हजुरलाई स्वागत छ।
हजुर नमस्ते।
हजुरको शुभ नाम?
मेरो गङ्गा आचार्य,
हजुरको नेपाल घर?
ठिमी भक्तपुर।
भक्तपुर।
हजुर,
आज यो कार्यक्रममा आउनुभएको छ, कस्तो लागिरहेको छ?
एकदम रमाइलो, खुसी लागिरहेको छ। हजुर,
खुसी लागिरहेको छ। कसरी सम्झिरहनु भएको छ नेपालमा मनाउँदाको चाडपर्व अनि यहाँ यसरी यो सङ्घ संस्थाले आयोजना गरेको कार्यक्रम मनाइरहँदा?
नेपालमा चाहिँ अब दसैँ त एकदम रमाइलो हुन्छ, अब लागेको 4-5 दिनै सकिँदैन।
हजुर,
यहाँ चाहिँ अब आज एक दिन यसरी मनाउँदाखेरि पनि दसैँ चाहिँ एकदम खुसी लागिरहेको छ, रमाइलो एकदमै एकदमै।
घर परिवारको कतिको याद आउँदो रहेछ परदेशमा? धेरै है।
हजुर,
अब हामीलाई धेरैजनाले हेरिरहनु भएको छ, कसरी शुभकामना दिनुहुन्छ?
सबैजनालाई अब देश विदेश जताततै संसारभरि छरेर रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ विजयादशमीको शुभकामना। आफ्नो चाहिँ दीपावली, छठ पर्व सबैको शुभकामना।
विजयादशमी, दीपावली होइन?
आफ्नो संस्कृति रीतिरिवाज चाहिँ नभुलौँ भन्न चाहन्छु।
पक्कै पनि आफ्नो रीतिथिति संस्कृति बोल्नु हुँदैछ। सानो बच्चासँग कुराकानी गर्न चाहन्छु म। बाबु नमस्ते, के खानुभएको?
नमस्ते गरिदियो हजुर, नमस्ते गरिदियो। खोइ त बोलेको, के खाइसक्यो?
बिस्कुट। अनि यहाँ कहाँ आउनुभएको तपाईँ?
हामी कहाँ आएको? अलि साह्रो भनिस न, साह्रो भनिस न।
पक्कै पनि तपाईँले देखिरहनु भएको छ आदरणीय दर्शकवृन्द, के बच्चा के वृद्ध सबैजना यहाँ उपस्थित भइरहनु भएको छ। म यहाँ सबैसँग कुराकानी गर्छु, यहाँ दिदीसँग पनि थोरै कुराकानी गर्छु म। ल, यहाँ बोल्न एकदमै लजाइरहनु भएको छ, म सबैसँग कुराकानी गर्छु। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो लक्ष्मी छेत्री,
हजुरको नेपाल घर?
पोखरा।
पोखरा। कति भयो साउदी आउनुभयो तपाईँ?
1 वर्ष भयो।
कस्तो तपाईँले पहिले नेपालमा चाडपर्व मनाइरहँदा यहाँ मनाइरहँदा कस्तो अनुभव फरक पाउनुभयो?
कस्तो भन्नु,
होइन, घर परिवारसँग मनाउँदा यहाँ मनाउँदा अलिकति भिन्न त हुन्छ नि होइन?
हजुर।
पक्कै पनि तपाईँलाई थाहा नै छ, यस परदेशमा बसेर चाडपर्व मनाइरहँदाखेरि अलिकति परिवर्तन हुन्छ। अलिकति म यहाँनिर बसेर यहाँ हाम्रो चेलीसँग थोरै कुराकानी गर्छु। नमस्ते, हजुरको शुभ नाम?
हजुरलाई नमस्ते। बिनु तामाङ, नुवाकोट।
हजुरको घर? कति भयो साउदी आउनुभएको?
3 वर्ष भयो।
3 वर्ष। आज यो कार्यक्रममा आउनुभएको छ, कस्तो लागिरहेको छ?
एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेको छ। थोरै क्यामेरातिर हेरिदिनु होला भन्न चाहन्छु। अब नेपालमा बसेर चाडपर्व मनाइरहँदा, साउदीमा आएर यसरी चाडपर्व मनाइरहँदा कस्तो फरक पाउनुभयो?
फरक भन्दा नि हामी तामाङहरूको चाहिँ हाम्रो गाउँतिर चाहिँ टिका लगाइँदैन।
हजुर
मेरो टिका नै आज फर्स्ट टाइम अब अहिले हुन गइरहेको छ नि, त्यो टिका नै मेरो फर्स्ट टाइम हो।
हजुर हजुर,
यति अब म अहिले 24 वर्ष भइसक्यो, फर्स्ट टाइम मेरो टिका हो। एक्साइटेड भइरहेको छ, त्यही हो।
एकदमै खुसी लागेको छ।
हजुर, खुसी लागिरहेको छ।
अब दसैँ त सिद्धिन सिद्धिन लागिसक्यो, हाम्रो कार्यक्रम युट्युबमा आउँदा त लगभग दसैँ सिद्धिसकेको हुन्छ होला, तर आउँदै गरेको दीपावली छठ पर्वको हाम्रो च्यानल हेर्ने दर्शकहरूलाई कसरी शुभकामना दिनुहुन्छ?
उहाँहरूले त नेपालमा हुनुहुने सबैजनाले त अब दसैँ मनाइसक्नुभयो होला, टिका पनि लगाइसक्नुभयो होला।
हजुर,
उहाँहरूले चाहिँ अब हामी यहाँ जो जति पनि विदेशमा हुनुहुन्छ नि उहाँहरू चाहिँ कोही अब थाहा नहुनेहरूले त थाहा भएन भएन। अब जति पनि हामी टिका लाउन गइरहेको छ उहाँहरूलाई चाहिँ धेरै धेरै शुभकामना, खुसी हुनु। मलाई।
धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभावहरू। तपाईँलाई फेरि हामी एकछिन बाहिरको माहौलतिर जान चाहन्छौँ। यहाँ चेलीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्न चाहन्छु म। तपाईँहरूलाई छोटो छोटो कुराकानी देखाइरहेका छौँ। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो निरु बस्नेत, स्याङ्जा वालिङ।
हजुरको घर नेपाल कहाँ भन्नुभयो?
स्याङ्जा वालिङ।
स्याङ्जा है। अनि कति भयो हजुर साउदी आउनुभएको?
म 8 वर्ष भयो साउदी आएको।
योभन्दा अगाडि पनि यसरी दसैँ तिहार यस्तो चाडपर्व मनाउनु भएको अनुभव छ?
अघिल्लो साल हामीले यस्तै गरी इस्टारामा मनाइएको थियो दसैँ तिहार।
नेपालमा बसेर चाडपर्व मनाउँदा अनि विदेशमा बसेर मनाउँदा कस्तो फरक पाउनुभयो?
धेरै फरक हुन्छ नि विदेशमा बसेर मनाउनु र नेपालमा बसेर मनाउनुमा त धेरै फरक हुन्छ।
घर परिवारको याद कतिको आउँदो रहेछ चाडपर्वमा?
छोरी चेलीलाई त झन् घर परिवारको याद धेरै आउँछ नि, त्यो पनि परदेशको ठाउँमा।
अब उहाँहरूले हामीलाई हेर्दै हुनुहुन्छ भने कसरी शुभकामना दिनुहुन्छ चाडपर्वको?
म सर्वप्रथम त सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू सम्पूर्णलाई विजयादशमी तथा दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी धन्यवाद दिन चाहन्छु कास्की समाज साउदी अरेबियालाई। उहाँहरूले यसरी कार्यक्रम राखेर हामीलाई आयोजना गर्नुभयो, बोलाउनु भयो, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ सँगै हुनुहुन्छ चेली, उहाँसँग पनि कुराकानी गरिजान्छु म। नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्ते, गीता परियार, ओखलढुङ्गा जिल्ला।
हजुरको घर? ओखलढुङ्गा, पहाडतिर है।
हजुर हजुर एकदमै।
कति भयो हजुर आउनुभएको साउदी?
4 वर्ष समथिङ भयो।
4 वर्ष। यसरी योभन्दा अगाडि पनि यस्तो कार्यक्रमहरूमा आउनु भएको थियो कि थिएन?
नै थिएन, यो मेरो फर्स्ट टाइम नै हो भन्नुपर्छ।
कस्तो अनुभव भइरहेछ?
एकदमै खुसी, एकदमै रमाइलो लागिरहेको छ।
अब यसरी चाडपर्व मनाइरहँदा परदेशमा घर परिवारको याद कतिको आइरहेछ?
एकदमै एकदमै आउँछ।
एकदमै आउँछ। उहाँहरूले हामीलाई हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई कसरी शुभकामना दिन चाहनुहुन्छ?
यही नै भन्न चाहन्छु, जहाँ भए पनि जहिले पनि जस्तो सुकै अवस्था पनि यो मन यो पन नेपाली हो, त्यही भएर हाँसी खुसी रमाइलो गरेर मनाउनु होला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
पक्कै पनि आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई हामी कुराकानी गरिरहेका छौँ। यो मन त नेपाली हो उहाँले भने जस्तै हामी जहाँ जुन जस्तो अवस्थामा भए पनि आफ्नो रीतिथिति आफ्नो परम्परालाई जहिले पनि जोगाएर राख्नुपर्छ। यो तपाईँ चाहे नेपालमा होस् चाहे नेपालभन्दा बाहिर हुनुहुन्छ, जहाँ भए पनि आफ्नो संस्कृतिलाई बचाउन अगाडि बढ्नुहोला भन्न चाहन्छु। यहाँ दाजुसँग म थोरै कुराकानी गर्न चाहन्छु। दाजु नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो मदन भण्डारी,
हजुरको नेपाल घर
मेरो पूर्व झापा बुधबारे।
झापा। आज यो कार्यक्रममा आउनुभएको छ, कस्तो अनुभव भइरहेको छ?
एकदमै रमाइलो लागिरहेछ। दसैँको माहौलमा विदेशमा रहने सम्पूर्ण नेपालीहरूको लागि भनेर जुन कास्की समाज साउदी अरेबियाले एउटा दसैँ मनाउने कार्यक्रम राखेको छ, यसको हामी एकदमै सराहना गर्छौँ। यो राम्रो पहल हो र यहाँ विदेशमा रहने नेपाली दाजुभाइहरूको लागि एउटा जुन भेटघाटको अवसर जुन उहाँले जुटाइदिनु भएको छ त्यसको म धन्यवाद दिन्छु।
अब दसैँ त लगभग सकिन आँट्यो, तिहार छठ पर्व आउँदैछ। हाम्रो च्यानल हेरेर बस्ने आदरणीय दर्शकहरूलाई कसरी शुभकामना दिन चाहनुहुन्छ?
सम्पूर्ण रियादवासी र साउदी अरबमै रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विजयदशमी, शुभ दीपावली, छठ पर्व, नेपाल सम्बत, लोसार सम्पूर्ण हाम्रा चाडपर्वहरूको एकमुष्ट शुभकामना म दिन चाहन्छु। र हामी पारिवारिक समाज नेपाल साउदी अरेबियाको तर्फबाट पनि सम्भवतः यो तिहारलाई लक्षित गरेर हामीले पनि एउटा कार्यक्रमको आयोजना गर्ने हामी बिच छलफल भइरहेको छ र चाँडै नै यसबारेमा हामी तपाईँहरू समक्ष यसको जानकारी हामी गराउनेछौँ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you very much.
दाइसँग पनि कुराकानी गरौँ। यहाँ दाजु हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छु। दाजु नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद धन्यवाद हजुरलाई।
हजुरको शुभ नाम?
मेरो अरुण बेलबासे, घर मेरो अर्घाखाँची, अहिले बसाइ चाहिँ बुटवलतिर छ।
हजुरको घर? नेपाल? बसाइ बुटवल। आज यो कार्यक्रममा आउनुभएको छ, कस्तो अनुभव भइरहेको छ?
यो रमाइलो भएको छ। एउटा परदेशमा रहेर पनि नेपालीको हाम्रो चाडबाड रीति संस्कृतिलाई यस किसिमका विभिन्न सङ्घ संस्थाले, स्पेसली पारिवारिक समाजले पहिलेदेखि गर्दै आइरहेको थियो 1-2 वर्षदेखि। अहिले अरू हामीसँग पारिवारिक समाजसँग हातेमालो गरी अरू संस्थाहरू पनि आइदिनु भएको छ। यसका अध्यक्ष पनि हामीसँगै रिलेटेड भएको कारणले गर्दा हामी अत्यन्तै खुसी महसुस भइरहेको छ। अहिले
कतिवटा दसैँ तिहार चाडपर्व बिताइसक्नुभयो परदेशमा?
परदेशमा यो 14औँ दसैँ हो।
14औँ दसैँ।
म फेरि अहिले दसैँको मुखमा एक हप्ता पहिले मात्रै घरबाट आएको हुँ, त्यसो गर्दा मिस भइरहेछ।
अनुभव कस्तो परदेशको दसैँ, नेपालको दसैँ, थोरै बताइदिनु होला।
धेरै फरक पर्छ। यहाँ हामीले उहाँकै संस्कार अपनाएर गरे तापनि उहाँको माटोको सुगन्ध, आफ्नो आफन्तजन होइन, आमा बुवा हजुरबुवा त्यो बुढाबुढीको हातको आशीर्वाद नै सबभन्दा ठुलो कुरो, त्यो चाहिँ यहाँ पाउँदैन। यहाँ साथी साथीको माया भातृत्व चाहिँ पाउँछ। जो ठुला बान्यजनको जुन आफ्नो संस्कारदेखि चल्दै आएको एउटा परम्परादेखि काल आएको त्यो चाहिँ मिस गरिन्छ परदेशमा।
अब आउँदै गरेको दीपावली, त्यसै गरी छठ पर्व, त्यसै गरी नेपाल सम्बतको हाम्रो युट्युब च्यानल हेरेर बस्ने दर्शकलाई कसरी शुभकामना दिनुहुन्छ?
यो लाल इन्टरटेनमेन्टले पहिलेदेखि यस किसिमले हामीलाई मिडिया पार्टनरको तर्फबाट धेरै सहयोग गर्दै आएको छ। यसै सम्बन्धमा छठ आउँदै गरेर दीपावली, नेपाल सम्बत सम्पूर्णको एकैपटक म लगायत हाम्रो पारिवारिक संस्थाका साथीहरू, हाम्रो अनुशासका साथीहरूको तर्फबाट पनि हामीले शुभकामना व्यक्त गर्न चाहन्छौँ र इन्शाअल्लाह सबैको राम्रो भयो भने हामीले पनि त्यस्तो कुनै कार्यक्रम गर्ने आयोजनामा छलफल अगाडि बढाउने कुरा हामी यहाँ कोषाध्यक्ष नै हामी सँगै छौँ, हामीले अगाडि बढाउँछौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, तपाईँ यतिखेर हेरिरहनु भएको छ। तपाईँलाई हामी यो कार्यक्रम कास्की समाज साउदी अरेबियाले गरेको विजयादशमी, दीपावली, छठ पर्व 2076 को शुभकामना आदान प्रदान कार्यक्रमबाट तपाईँलाई देखाइरहेका छौँ। ब्याकग्राउन्डमा तपाईँले देखिराख्नु भएको छ, धेरैजनाको उपस्थित पनि रहेको छ। दर्शक महानुभावहरू, तपाईँलाई हामी देखाइरहेका छौँ विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा कास्की सेवा समाज साउदी अरबले गरेको यो कार्यक्रमको हामी केही समय पछाडि अझै तपाईँलाई धेरै कुराकानी गराउनेछौँ। अहिलेलाई भने हामी केही छिनलाई।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।